आर्थिक वर्ष 2075-76मा फाप्ला क्रिकेट मैदानका लागि संघीय सरकारले 12 करोड 67 लाख बजेट विनियोजन गरेको थियो। यसैगरी सुदूरपश्चिम सरकारले प्रदेश गौरवको योजना घोषणा गर्दै फाप्लाका लागि बजेट छुट्याएको थियो। पटक पटक गरी फाप्ला क्रिकेट मैदानका लागि 38 करोड बढी बजेट विनियोजन भएकोमा कैलाली जिल्ला खेलकुद विकास समितिले 2076सम्म 60 लाख खर्च गरेको थियो। जनस्तरबाट ड्रिम फाप्ला अभियान मार्फत क्रिकेट रंगशाला बनाउन पर्ने माग उठे पनि जग्गा भोगाधिकारबारे संघीय सरकारले निर्णय नगर्दा फाप्ला क्रिकेट मैदानको काम अगाडि बढ्न सकेको छैन। तर भोगाधिकारबारे संघीय सरकारले छिट्टै निर्णय गर्ने भएकोले डीपीआर पछि माटो परीक्षणको काम गर्न लागेको बताउँदै सुदूरपश्चिम खेलकुद परिषदका सदस्य सचिव दीपक सिंह।
सुदूरपश्चिम प्रदेश खेलकुद परिषदबाट अहिले काम त्यसको डीपीआर को लागि र सोइल टेस्टिङको काम अगाडि बढिरहेको छ। सोइल टेस्टिङ त अब तपाईँको डीपीआर भन्छ, डीपीआर पछि सोइल टेस्टिङ हुन्छ, सोइल टेस्टिङ पछि अनि अरू योजनाको लागि।
अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान निर्माण गर्न संघीय सरकारले प्रदेश सरकारलाई करिब 28 बिघा जग्गा हस्तान्तरण गर्ने समझदारी संघीय मन्त्रालयमा भएको बताइएको छ। संघ सरकारले छिट्टै प्रदेश सरकारलाई जग्गाको भोगाधिकार दिने संकेत गरेकोले डीपीआर बनाएको र माटो परीक्षणको काम अगाडि बढेको बताइएको छ। फेरि एकपटक सदस्य सचिव सिंह।
डीपीआर सकेर सोइल टेस्टिङ भइरहेछ, यहाँबाट माटो पठाउँछ माथि, त्यसको रिपोर्ट आउन अब एक महिना लाग्ला। 28 बिघा भन्ने कुरा छ होइन, जति डीपीआर बनाएको छ अब त्यो 28 बिघाभित्र छ। प्रारम्भिक डीपीआर हो। यसले चाहिँ अब कुनै पनि प्रोजेक्ट बनाउँदाखेरि कति पैसा लाग्ने, कस्तो किसिमको हुने भन्ने बारेमा चाहिँ पहिला चाहिँ त्यसको डीपीआर चाहियो भन्दाखेरि हामीले त्यो बनाएका हौँ होइन, यसकै आधारमा चाहिँ त्यसमा बजेट छुट्टिन्छ होला।
फाप्लामा अन्तर्राष्ट्रिय स्तरको बहुउद्देश्य क्रिकेट मैदान बन्नुपर्ने धारणा ड्रिम फाप्ला अभियानका अभियानकर्ताको छ। संघीय सरकारले जग्गाको स्वामित्वबारे निर्णय नगर्दै डीपीआरको नाममा सरकारी बजेट खर्च गर्नु अनुपयुक्त रहेको बताइएको छ। अन्तर्राष्ट्रिय स्तरको रंगशाला निर्माण गर्न अन्तर्राष्ट्रिय स्तरकै विस्तृत परियोजना अध्ययन प्रतिवेदन डीपीआर बन्नुपर्ने र अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको निर्माण गरिनुपर्ने बताउँदै ड्रिम फाप्ला अभियानका अभियानकर्ता सुभाष शाही।
सरकारले जग्गाको स्वामित्व टुङ्गाउने, त्यसपछि कुन मोडेलमा लैजाने, कसरी जाने, त्यो सबै टुङ्गेपछि अनि त्यसको लागि त्यो अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला हो, खेल ग्रामको रूपमा विकास गरिरहेको अन्तर्राष्ट्रिय स्तरको, त्यसलाई त अब डीपीआर पनि अन्तर्राष्ट्रिय स्तरमै जानु पर्यो नि। यसको त ग्लोबल टेन्डर गरिनु पर्यो, कम्पिटिसन गराएर निर्माणको काम पनि त्यही हिसाबले जानु पर्यो, ग्लोबल्ली हामीले टेन्डर निकालेर।
फाप्ला क्रिकेट मैदान निर्माणका लागि जनस्तरबाट अभियान सञ्चालन भएपछि तिनै तहको सरकारले चासो राखेपछि आर्थिक वर्ष 2075-76मा 38 करोड बजेटको जोहो भएको थियो। तर संघीय सरकारले जग्गाको स्वामित्वबारे समयमै निर्णय नगर्दा त्यो बजेट खर्च हुन सकेन। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।